र अझ पनि आन्दोलनमा उपस्थित जति पनि हाम्रा साथीहरू हुनुहुन्छ सबैलाई आतंकवादी भनिएको छ। र यही आतंकवादी शब्द अहिलेसम्मको जति पनि आन्दोलन भएको छ त्यो सबै आन्दोलन गर्नेहरूलाई आतंकवादी नै भनेको छ र त्यही आन्दोलन गर्नेहरू फेरि राष्ट्र चाहिँ चलाएको चाहिँ हामी देखिरहेका छौँ। यस कारणले गर्दा अहिले जुन देशभरि नै विभिन्न जेनजेड टिमहरू टुक्रिएको छ, सबैको आफ्नै एजेन्डा छ, सबैको आफ्नै विचार छ र सबैजनाले आफ्नै नेतृत्वमा चाहिँ अगाडि बढ्ने भनेर चाहिँ अहिले विभिन्न फरक फरक टिमहरू देखा परेको छ। यस कारणले गर्दा यसरी हामी फुट्यौँ भने यो देश रहन्छ कि रहँदैन भन्ने कुनै ठेकान छैन। हामी मिलेनौँ भने अहिले नै हामीलाई खबरदारी आउँदैछ कि अहिले त हाम्रो भाइहरूलाई समातिँदैछ, केही भाइहरू घाइते भएर बेडमा छटपटिरहेको अवस्था छ र केही अहिले पक्राउ परिँदैछ। यदि हामी एक भएनौँ भने एकतामा विभाजनमा जुन विनाश लेखिएको छ त्यो चाहिँ निश्चय नै हुन्छ। यस कारणले गर्दा हामी नेपालीहरू, नेपाली जनताको अहिले पनि आश छ कि जेनजीले ल्याएको परिवर्तन, जेनजीले चाहिँ यसको उपलब्धिको रक्षा गर्छ भन्ने जनतामा अहिले पनि आश छ। यस कारणले गर्दा हामी जहिले पनि राष्ट्रिय गान गाउँछौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली प्रियहरू। आजसम्म हामी यो गीत गाएका मात्र छौँ, तर यो गीतलाई हामीले व्यवहारमा उतारेका छैनौँ। यदि हामी व्यवहारमा उतारेको भए आज हामीलाई जसरी यो परिस्थिति देख्नु परेको छ, देशमा जो सङ्कट देख्नु परेको छ, यो सङ्कट हुनेवाला थिएन। यसरी जेनजीहरू टुक्रिएर बस्नुपर्ने अवस्था थिएन। अहिले त के भएको छ भने हामी नेपाली गर्व गर्छौँ कि हामी गुलामी गरेका छैनौँ भनेर, तर तपाईहरूलाई स्पष्ट गराउन चाहन्छौँ, हामी नेपाली जनता गुलामी गरेका छैनौँ, तर यो देशलाई गुलामी बनाइएको छ। देब्रेले हात उचाल्छ, मुखमा लेदो लगाइदिन्छ, त्यसकै इसारामा सबै नेता बनाउँदाहरू, नेतृत्व गर्ने लिडरहरू त्यसकै भरमा नाच्न थाल्छ। अर्को उत्तरतर्फबाट इसारा गर्छ, त्यसकै भरमा नाच्न थाल्छ, दक्षिणबाट गर्छ, त्यसकै भरमा नाच्न थाल्छ। यस कारणले गर्दा आज यो देशको अवस्था यस्तो देखेका छौँ। अब यो देशलाई निकास दिनको लागि, यो देश बनाउनको लागि जनताले साथ दिनुपर्छ। जनताले कहाँनिर साथ दिने भने आज हामी एकता बनाएका छौँ। यदि हामी गलत गर्यौँ भने कसैले साथ नदिँदा हुन्छ, तर यदि हामी एकता बनाएर यो उपलब्धिको रक्षा, शहीदको सपना र जुन हाम्रा भाइहरूलाई अहिले पक्राउ गरिँदैछ उनीहरूको निकास हामी दिन्छौँ। तर अहिले चाहिँ एउटा अझै कुरा राख्छौँ। हामीले गाउँदै आएका छौँ राष्ट्रिय गानमा, वीरहरूको रगतले यतिकै यो लेखिएका होइनन्। आज तपाईँले हामी सबैले बुझ्नुपर्ने अवस्था छ। यो देशको निकास सबैले फरक फरक एजेन्डा बोकेको छ। हामी निहालेर हेरौँ, 23 र 23 गते 22 गतेको त्यो सोसल मिडियाको पोस्टहरू हेरौँ, त्यहाँनिर चाहिँ के को बारेमा चाहिँ हामीले आन्दोलनमा चाहिँ हामी गयौँ। अहिले धेरैजना भन्नुहुन्छ निर्वाचनमा जाने, कसरी निर्वाचनमा जाने? हाम्रा भाइहरू शहीद भए, सपना बोकेर हामी लडिरहेका छौँ र हामी फेरि जेल जाने प्रवृत्ति वातावरण चाहिँ यहाँ चाहिँ अहिले सिर्जना हुँदैछ। अर्को कुरा, सरकारलाई पनि यहाँबाट म खबरदार बन्न चाहन्छु, यो जेनजेड टिम फुट्नुको पछाडि जेनजेड लिडरको समस्या होइन। यो फुटाउने भनेको सुशीला कार्की हो, यो फुटाउने भनेको जङ्गी आडामा भएको वार्ता नै हो। किनकि यो आन्दोलन गर्दै गर्दा कोही नेतृत्वकर्ता थिएन, देशभरिका युवा मिलेर यो आन्दोलन गरेको हो। अहिले काठमाडौँको लिडरहरूले हामी नै, म नै असली जेनजी भनेर अहिले उफ्रिराखेका छन्। तर के मधेसमा भएको युवा, सुदूरपश्चिममा भएको युवा, कर्णालीमा भएको युवा, पूर्वदेखि पश्चिमसम्मको युवा जो रोडमा उत्रिएका थिए परिवर्तनको लागि, के उहाँहरू चाहिँ आन्दोलनकारी होइन? उहाँहरू चाहिँ यो परिवर्तनको लागि सहभागी हुनुभएको होइन र?
यस कारणले गर्दा अहिले जति पनि हाम्रो यहाँ टिमहरू देखा पर्नु भएको छ, यो टिम हामी मुख्य मात्र छौँ, तर हाम्रो पछाडिको फोर्स धेरै छ। अब हामी निकासको बाटो, अब हामी परिवर्तनको बाटो, अब हामी यो देशलाई कसरी एकता बनाएर एकताले देशलाई उचाल्छ भन्ने नारा लिएर हामी चाहिँ एक हुँदैछौँ। धेरैजना साथीहरू एकतामा आउन चाहनुहुन्न। किन आउन चाहनुहुन्न भने लेदो मुखमा लेदो लगाइसकेपछि त्यसले केही पनि बोल्न सक्दैन। जति पैसा खानु छ खानुहोस्, हाम्रो भाइहरूको रगतमा सौदाबाजी गर्नु छ गर्नुहोस्, तर हाम्रो भाइहरूको सपना पुरा गर्नको लागि कार्यगत एकता हुनु परे पनि तपाईँहरू आएर एकचोटि एकता बनाएर हाम्रो भाइहरूको सपना चाहिँ साकार गरिदिनुहोस् भन्दै म आफ्नो शब्द यहीँ राख्दै म जय नेपाल भन्दै बिदा लिन चाहन्छु।
अन्यायको विरुद्धमा जति हामीले यहाँभन्दा अगाडि बोल्दै आएका थियौँ, सडकमा उभिएका थियौँ, त्यहाँ चाहिँ कसैले पनि त्योभन्दा अगाडि भ्रष्टाचारको भ पनि उच्चारण नगरेका साथीहरू लिड गरेर चाहिँ म यो चाहिँ हामी भ्रष्टाचार मुक्त गर्छौँ र हामी यो गर्छौँ त्यो गर्छौँ भनेर सडकमा आउनु भएको छ। लिडर हुँ भनेर आफूलाई एकीकृत आवाजको रूपमा अगाडि बढाउनु भएको छ। हामी त्यो लिडरलाई कदापि पनि स्वीकार्दैनौँ, किनकि यो हाम्रो जनताको आवाज हो र हामी साँच्चीकै परिवर्तन चाहनेको आवाज हो। साँच्चीकै हामी देशको जुन जनताको आमूल परिवर्तन रूपान्तरणको लागि हाम्रो अनुहार चाहिँ अगाडि आएको छ, जुन हामी 6वटा टिमहरूले एकीकृत गरेका छौँ। भोलि पर्सि पनि सबै टिमलाई चाहिँ साँच्चीकै परिवर्तन गर्न चाहने टिम एकै ठाउँमा आउनुपर्छ भनेर हामीलाई चाहिँ यहीँबाट आह्वान गर्दछु। र हामी जुन तपाईँहरू सबैजनाले जेनजीहरूको एक यो लिडर त्यो लिडर भनेर जानुभएको छ, तर कतिपय ठाउँमा साँच्चीकै घाइते भएका साथीहरू, साँच्चीकै शहीद भएका परिवारमा एकदमै दुःखपूर्ण तरिकाले आफ्नो जीविकोपार्जन गरिरहेका छन्। कोही हाम्रै पञ्चदेउल विनायक नगरपालिकाको एकजना रोशन साई हुनुहुन्छ, मेरै घर नजिकैको हो उहाँ। उहाँलाई चाहिँ राति खुट्टामा चाहिँ गोली लागेको छ। राति 2 घन्टा बसेर बाहिर अहिलेको चिसोमा आगो ताप्दै हुनुहुन्छ के, उहाँलाई चाहिँ गाह्रो हुन्छ। तर त्यहाँ चाहिँ हाम्रो साँच्चीकै त्यहाँ पुग्ने निकाय चाहिँ को, हामीले धेरै ठाउँ गयौँ, उहाँ हामीलाई लिडर बनाउँदाहरूसँग पनि हामीले रिक्वेस्ट गऱ्यौँ, तपाईँहरू आउनुहोस्, उहाँहरूलाई चाहिँ के कति हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि एकछिन जानुहुन्छ, फोटो खिच्नुहुन्छ, आउनुहुन्छ। के उहाँ त्यो परिवर्तनको लागि के साँच्चीकै पपुलारिटीको लागि मात्रै उहाँ त्यहाँसम्म पुग्नु भएको हो त? यदि साँच्चीकै परिवर्तन गर्न चाहनुहुन्छ भनेपछि हाम्रो आवाज दबिनु भएन, हाम्रो माग दबिनु भएन। र यो एकीकृत गर्नुको एउटै उद्देश्य हो, सबै अहिले जुन जेनजीहरूको माग छ, यो जेनजीहरूको माग 2 वर्ष पछाडि सारिने चुनावलाई चाहिँ हामी 2 वर्ष अगाडि सारेर चाहिँ गरिनुपर्छ भनेर हाम्रो माग थिएन। अहिले चाहिँ विभिन्न पार्टी सङ्गठन खोलिनुपर्छ, जेनजीहरू चाहिँ पार्टीको दलहरूभित्र छिर्नुपर्छ भनेर यो हाम्रो मागै थिएन। र अहिले चाहिँ विभिन्न साथीहरूलाई चाहिँ जेनजीलाई यो भ्याक्युम पिरियड हो, त्यहाँ चाहिँ सबै साथीहरूलाई क्याच गरिरहेका छन् र त्यहाँ चाहिँ एउटा नेतृत्व टिम चाहिँ निर्माण गरेर माथि चाहिँ एउटा राजनीतिक दलहरूले चाहिँ त्यसलाई लिड गरेर अगाडि गइरहेका छन्। यसलाई हामीले कसरी बुझ्न सक्छौँ? के साँच्चीकै जेनजीले गरेको आन्दोलन हामी राजनीतिक दल खोल्छौँ, अर्को पार्टी निर्माण गर्छौँ भन्ने थियो त? यदि राजनीतिक दल खोल्नु नै थियो भने त अहिलेका यत्रा राजनीतिक दलहरूभित्र छिरेर त्यही राजनीति गरे भइहाल्थ्यो नि त भन्ने हो। यदि हाम्रो 23 र 24 गतेको आन्दोलन यो चाहिँ भ्रष्टाचार मुक्तको आन्दोलन थियो, यो भ्रष्टाचार एउटा मुखुटा मात्रै चेन्ज गरेर यो आन्दोलनलाई चाहिँ सफल पार्न सकिँदैन र त्यहाँ चाहिँ एउटा मुखुटा मात्रै चेन्ज भएको छ, सिस्टम चेन्ज भएको छैन। हामी चाहिँ साँच्चीकै सिस्टम चेन्जको लागि आएको छौँ, यहाँ चाहिँ हामी यसको विरुद्धमा छौँ र अहिले हाम्रो यो सरकारसँग, हामीले बनाएको सरकारसँग हामीले गुहार माग्नुपर्ने अवस्था आएको छ। यो अवस्थालाई कसरी चिर्न सक्छौँ, यो अवस्थालाई चाहिँ साँच्चीकै कसरी रूपान्तरणको फेजमा लान सक्छौँ भनेर यो हाम्रो 7वटा टिम चाहिँ एकीकृत भएर अगाडि गइरहेको छ। यो टिमलाई चाहिँ अझै तपाईँहरू आउनु, साँच्चीकै परिवर्तन रूपान्तरणको लागि तपाईँहरू आउनुहुन्छ भनेपछि हाम्रो ठाउँ एकदमै welcome छ। हामी तपाईँलाई लिड गरेर तपाईँलाई जानुपर्छ भने त्यसमा पनि हामी स्वीकार्न तयार छौँ, तर आउनुहोस्, परिवर्तनको लागि हामी सबै एक भएर जाऊँ भन्ने तपाईँलाई यहीँबाट आह्वान गरेँ। र जहाँसम्म तपाईँहरू जेनजीको लिडर बनेर जानुभएको छ, साँच्चीकै घाइतेहरूले आफ्नै पैसा तिरेर त्यहाँ ड्रेसिङ गरिराख्नु भएको छ, त्यहाँसम्म पुग्नुहोला। र कसैको पनि जीवनको आहुति दिँदाखेरि 15 लाख 10 लाखमा त्यसलाई चाहिँ तपाईँले अलिकति गरेर त्यो मूल्याङ्कन गर्ने जिन्दगी होइन। जेनजीहरूको त्यो मूल्य गरेको जिन्दगी होइन, किनकि हामीले साँच्चीकै देशको लागि परिआयो भने हामीले हाम्रो ज्यान दिन रेडी छौँ, तर साँच्चीकै सिस्टम चेन्ज हुनु पर्यो। हामीले निशुल्क स्वास्थ्य, निशुल्क शिक्षा पाउनु पर्यो। हामीले हाम्रो योग्यता कुनै दबाउनको लागि गरिएको यो योग्यता प्राप्त गरेको होइनौँ, हाम्रो आवाज दबाउनको लागि।
वास्तवमा जेनजी आन्दोलनलाई हाइज्याक गरेर वार्ता गर्ने ठाउँमा पुगे र आजको परिस्थिति निर्माण भयो। वास्तवमा जेनजी आन्दोलन अहिलेको सरकारले के कुरा बुझ्नुपर्छ भने अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की, जो जेनजीहरूको 76 जना हाम्रा साथीहरूले को रगत र पसिनाले लतपतिएको कुर्सीमा बसिरहनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट सोध्न चाहन्छु कि तपाईँले हाम्रा भाइ बहिनीहरूको रगतमाथि, हाम्रा भाइ बहिनीहरूको पसिनामाथि राजनीति गर्न खोज्नु भएको हो? तपाईँले अहिले संविधानको वकालत गर्दै हुनुहुन्छ, संविधानको व्याख्या गर्दै हुनुहुन्छ। संविधान तपाईँलाई त्यति धेरै प्यारो लागेको थियो भने, तपाईँलाई संविधानको त्यति धेरै माया थियो भने तपाईँ संविधान मिचेर संविधानको घाँटी निमोठेर लोकतन्त्रमाथि प्रहार गरेर प्रधानमन्त्री किन बन्नुभयो? अहिले तपाईँलाई संविधान प्यारो लागेको हो भने अहिले उहाँले जेनजीका मागहरू पुरा गर्न सकिँदैन, संवैधानिक बाटोबाट त्यो सम्भव छैन भनेर भनिरहँदा उहाँलाई प्रधानमन्त्री बन्नका लागि चाहिँ संविधानले नछिक्ने, नरोक्ने, काहीँ कतै बाधा अडचन सिर्जना नगर्ने, तर जेनजीहरूका माग पुरा गर्नका लागि, जेनजीका मागहरू सम्बोधन गर्नका लागि संविधानले रोक्ने भन्ने पनि हुन्छ। त्यसकारण हामी सुशीला कार्कीलाई सोध्न चाहन्छौँ, तपाईँ संविधानको कुन धारा उपधारा टेकेर कुन चाहिँ टुटी घुमाएर चाहिँ प्रधानमन्त्री बन्नुभएको हो? तपाईँलाई प्रधानमन्त्री बन्दा संविधान हेर्नु पर्दैन? तपाईँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति के संविधान तह प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो? के संसद विघटन गरेर संविधान तह प्रधानमन्त्री बन्न पाइन्थ्यो? पाइँदैन थियो। त्यसकारण तपाईँलाई संविधानको व्याख्या गर्ने, संविधानको वकालत गर्ने नैतिक अधिकार छैन। तपाईँलाई संविधान नै प्यारो लागेको हो भने, तपाईँलाई संविधानको त्यति धेरै माया छ भने तपाईँ राजीनामा दिनुहोस्, सडकमा आउनुहोस्। जेनजी हाम्रा साथीहरू, शहीद साथीहरूका परिवार समक्ष गएर माफी माग्नुहोस्, घाइते साथीहरू समक्ष माफी माग्नुहोस्, मैले सकिनँ भनेर आत्मसमर्पण गर्नुहोस्। त्यसै गरी अहिलेको गृहमन्त्रीलाई मैले यहाँबाट भन्नुपर्छ, तपाईँले आन्दोलनकारीलाई आतङ्ककारीको संज्ञा दिन खोज्नु भएको हो भने त्यो तपाईँका लागि धेरै महँगो पर्नेवाला छ। तपाईँले बुझ्नुपर्छ। हामी यहाँबाट भन्न चाहन्छौँ, आन्दोलनमा गएकै भरमा, केपी ओली मुर्दाबाद भनेकै भरमा, शेरबहादुर देउबा मुर्दाबाद भनेकै भरमा, प्रचण्डे चोर देश छोड यस्तै यस्तै नारा लगाएकै भरमा, भ्रष्टाचारका विरुद्धमा, अन्याय अत्याचारका विरुद्धमा सडकमा नारा लगाएकै भरमा कुनै पनि साथीहरूलाई धरपकड गरिन्छ भने अहिले धेरै साथीहरूलाई गिरफ्तार गरिएको छ। माइतीघरमा जाने बित्तिकै कर्याप झ्याप पारेर हिरासत लिने कार्य जसरी अहिलेको सरकारले पनि दोहोऱ्याइरहेको छ। म सोध्न चाहन्छु, तत्कालीन गृहमन्त्री रमेश लेखक र अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल बीच हामीले के फरक छुट्याउने? फरक के भयो? के हामीले गृहमन्त्री रमेश लेखकलाई फालेर फेरि त्यस्तै गृहमन्त्री ओम प्रकाश अर्याललाई ल्याउनका लागि हामीले त्यो विद्रोह गरेका थियौँ? त्यसकारण हामी भन्न चाहन्छौँ, 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरियोस्, दोषीलाई कारवाही गरियोस्, हाम्रो त्यसमा आपत्ति छैन। तर आन्दोलन आह्वान गरेकै भरमा, सडकमा नारा लगाएकै भरमा, भ्रष्टाचारका विरुद्धमा बोलेकै भरमा, तत्कालीन लोकतन्त्रका तानाशाही अधिनायकवादी चरित्र भएका तानाशाह केपी ओलीका विरुद्धमा सडकमा नारा लगाएकै भरमा हाम्रो बोल्ने अधिकार खै? हामीलाई किन बोल्न दिएन? केपी ओलीले मलाई जति ठिक लाग्छ त्यति बोल, मलाई जे मन लाग्छ, जे मलाई ठिक लाग्छ त्यही लेख, मलाई जे कुरा ठिक लाग्दैन तिमीहरू नलेख भनेर लोकतन्त्रमा पनि सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विरुद्धमा हामी सडकमा जाँदा हामीलाई कारवाही गरिन्छ, हामीलाई गिरफ्तार गरिन्छ भने 28 वर्ष मुनिका सबै हटाउने जेल बनाएको छ कि छैन? अहिले एमालेका केही कार्यकर्ताहरू, केही भिजलान्तीहरूले सबैलाई मुद्दा चलाउने भनेर पोस्टरहरू हामीले देखिरहेका छौँ। चलाउनुहोस्, तर चलाउनुभन्दा अगाडि 28 वर्ष मुनिका जेनजी समूहका सबै हटाउने जेल तिम्रा बाहरू सरकारमा हुँदा बनाएको छ कि छैन सोध्नु पर्दैन? तिम्रा बाहरू यत्रो 35-36 वर्षसम्म सरकारमा हुँदा, राज्य सत्ता चलाइरहँदा 28 वर्ष मुनिका सबै जेनजीहरू हटाउने जेल बनाएका छन् कि छैनन्? कारागार छन् कि छैनन्? यो कुराको जवाब छ कि छैन तिमीहरूसँग? यदि जेल हाल्ने हो भने हामी सबै तयार छौँ। आन्दोलनमा गएकै भरमा, नारा लगाएकै भरमा, अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा, व्यक्तिका विरुद्धमा, सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा हामीले सडकमा नारा लगाएकै भरमा, आन्दोलन गरेकै भरमा पक्राउ गरिन्छ भने हामी कति वर्ष जेल बस्नुपर्छ, बस्न तयार छौँ।
र जहाँसम्म आज एकताको कुरा छ साथीहरू, 6-7वटा टिम हामी एक ठाउँमा आइपुगेका छौँ। यो 7वटा टिमको एकता पहिलो कुरा के बुझ्नुपर्छ भने हाम्रो जेनजीहरूको आन्दोलन 84 सालको निर्वाचनलाई 2 वर्ष अगाडि 82मा ल्याएर निर्वाचन गर्नका लागि थिएन। हाम्रो आन्दोलन एउटा 70 वर्ष कटेको केपी ओलीलाई फालेर फेरि 73 वर्षकी अर्की सुशीला कार्कीलाई ल्याएर राख्नका लागि पनि थिएन। हाम्रो आन्दोलन अहिले पछिल्लो समयमा यो व्यवस्थालाई फालेर फेरि 2047 सालतिर फर्किने कुरा छ अथवा राजासहितको प्रजातन्त्रमा जाने कुरा छ। यी आवाजहरू पनि उठिरहेका छन्। यद्यपि हामी उहाँहरूको आवाजलाई सम्मान गर्छौँ, लोकतन्त्रमा छौँ, आफ्ना मागहरू राख्न पाउने, प्रदर्शन गर्न पाउने, उहाँहरूले भन्न पाउने अधिकार छ, तर त्यसका लागि पनि जेनजेड आन्दोलन थिएन। त्यसकारण हामी यहाँबाट भन्न चाहन्छौँ, पछिल्लो समयमा केही प्रतिगामी प्रयासहरू पनि भएका छन्। हामी लोकतन्त्रको विकल्प लोकतन्त्र हो, लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो। अबको लोकतन्त्र, अबको निकास भनेको समाजवाद सहितको गणतन्त्रमा जाने हो भनिरहेका छौँ। तर केही मान्छेहरू भनिरहेका छन् अब 2047 सालतिर फर्किनुपर्छ, राजा सहितको प्रजातन्त्रमा जानुपर्छ, अबको निकास भनेको त्यही हो। त्यसो भए यत्रो ठुलो बलिदानीपछि किन फालिएको थियो? जवाब छ। त्यसकारण हामी भन्न चाहन्छौँ त्यो असम्भव छ। राजा नै बनाउने हो भने मेरा पनि 70 वर्ष 80 वर्ष कटेका मेरा पनि हजुरबा छन्। 80 वर्ष कटेकालाई राष्ट्रको प्रमुख बनाउने हो भने मेरा हजुरबालाई किन बनाउन नमिल्ने? मेरा हजुरबालाई पनि राजा मान्ने हो भने एकजना समथिङ केही नाम गरेको सुनारलाई अस्ति खगेन्द्र सुनारले भन्दै हुनुहुन्थ्यो मलाई राजा बनाउने भए म पनि राजावादी भइदिउँला। कुरा त्यही हो, मेरा हजुरबालाई राजा बनाउने भए त्यसपछि पालै पालो सबै राजा बन्न पाइने भयो भने हामी पनि राजावादी भइदिउँला। दुर्गा प्रसाईले अबको मङ्सिर 7 गते के अरे के के चाहिन्छ जम्मा गरेर राख्नु भनेर भन्दै हुनुहुन्छ, हिँडिराख्नु भएको छ। उहाँलाई भन्न चाहन्छु, तपाईँले बनाउन लागे राजा ज्ञानेन्द्र शाहको ठाउँमा मेरा हजुरबा राजा बन्छन् भने म पनि तपाईँहरूको आन्दोलनमा आउँछु। तपाईँको आन्दोलनमा मेरो पनि एकबद्धता छ। म पनि मलाई चाहिने तेल ग्यास के के हो म पनि आजैबाट बन्दोबस्त गर्छु। यदि ज्ञानेन्द्र शाहको ठाउँमा हाम्रा हजुरबाहरू अथवा एउटा वंशमा नभई अर्को कोही मान्छे अटाउँदैन, ज्ञानेन्द्र शाह मात्रै सधैँ राजा बन्छन् अथवा ज्ञानेन्द्र शाह मरेपछि अर्को त्यही परिवारको अर्को राजा बन्छ भने त्यस्तो राजा, त्यस्तो राष्ट्र प्रमुख यो देशलाई आवश्यक छैन, लोकतन्त्रका पक्षधरहरूलाई आवश्यक छैन। तपाईँहरूलाई के लागेको छ के यो देशमा लोकतन्त्रका पक्षधरहरू, स्वतन्त्रताका पक्षधरहरू, स्वतन्त्रताका आवाजहरू, लोकतन्त्रका आवाजहरू दबिसके? केपी ओली हटाएर सुशीला कार्की आउने बित्तिकै यो देशमा लोकतन्त्रका पक्षधरहरू निदाइसके, सुतिसके, हराइसके भन्ने लागेको छ भने यो भरमबाट मुक्त हुनुहोस्, आजैका मितिबाट मुक्त हुनुहोस्। हामी यहाँबाट खुला चेतावनी दिन चाहन्छु। तपाईँहरूले भने कति भयो, राजा ल्याउँछौँ राजा ल्याउँछौँ भने खै त किन नल्याएको? हामी तपाईँहरूलाई सोध्न चाहन्छौँ, ल एकचोटि हेरौँ त, जेनजी समूहभित्रकै कति राजावादी रहेछन्, कति गणतन्त्रवादी रहेछन्, सडकमा आएर हेरौँ न, तयार हो? त्यसकारण यस्ता असम्भव कुरा, यस्ता दिवा सपना देख्न छोडिदिनुहोस्। आउनुहोस्, एकता गरौँ। परिवर्तनकारी साथीहरू हुनुहुन्छ भने तपाईँहरू देशका पक्षमा, राष्ट्रका पक्षमा, जनताका पक्षमा साँच्चीकै हो भने आउनुहोस्, एक ठाउँमा उभिएर जाउँ। अब मुलुकलाई कसरी निकास दिन सकिन्छ त्यो विषयमा समीक्षा गरौँ। तर पछाडि फर्किने कुरा इतिहास कहिले पनि पछाडि फर्किँदैन। हजारौँ नेपाली जनताको सङ्घर्षपूर्ण बलिदानीबाट प्राप्त उपलब्धिलाई मेटाउने, उपलब्धिमाथि प्रहार गर्ने प्रयास गरियो भने हामी जिउँदैछौँ, लोकतन्त्रका आवाजहरू जीवित छन्, हामी जीवितै छौँ। हामी यो देशमा फेरि यो मुलुकलाई प्रतिगमनतिर फर्काउने कुचेष्टा गरिन्छ भने, प्रतिगमनतिर लैजाने प्रयास गरिन्छ भने त्यसको पहिलो शहीद बन्न हामी तयार छौँ। यति कुरा हेक्का राख्नुपर्छ। हामी जिउँदैछौँ, हामी चुप बसेका हौँ। त्यसकारण हामी जहाँसम्म अब म अन्तमा के भन्छु भने अहिलेको सरकारले निर्वाचनमा जानुको अर्को विकल्प छैन भनिरहँदा केही साथीहरूका तर्क छन्, अब निर्वाचनमा जानुको अर्को विकल्प छैन। ठिक छ, एक परिस्थिति त्यो पनि छ, निर्वाचनमा जाने कि नजाने भन्ने विषयमा हामी छलफल गरौँला, अझै समय छ। तर पहिलोमा तत्कालीन 23 गतेका हाम्रा 19 जना साथीहरूमाथि, हाम्रा विद्यालय उमेर समूहका भाइ बहिनीहरूमाथि, जो विद्यालय ड्रेसमाथि हातमा कापी कलम बोकेर शान्तिपूर्ण नारा लगाइरहेका हाम्रा साथीहरूलाई अन्तर्राष्ट्रिय कानुन विपरीत ताकी ताकी छातीमा टाउकोमा गोली हानेको छ।
जसलाई लागेको थियो यो राज्य सत्ताले अथवा नेपाल प्रहरीले हामीलाई विद्यालय उमेर के अरे विद्यालय पोसाकमा हुँदा हामीलाई लट्ठी समेत प्रहार गर्दैन भन्ने अपेक्षा सहित आन्दोलनमा गएका हाम्रा साथीहरूलाई ताकी ताकी छाती र टाउकोमा गोली हानियो। तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली, तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखक, तत्कालीन काठमाडौँका सिडिओ लगायत सुरक्षा सम्बद्ध व्यक्तिहरूलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याइयो। पहिलो माग त्यो। दोस्रो माग, आन्दोलनका क्रममा घाइते भएका हजारौं साथीहरू अहिले पनि अङ्गमङ्ग हुनुहुन्छ, अहिले पनि उपचार गराइरहनु भएको छ। उहाँहरूको आजीवन उपचारको व्यवस्था राज्यले गरोस् भन्न चाहन्छु हामी यहाँबाट। अहिलेको सुशीला कार्कीको सरकारले घाइते साथीहरूको आजीवन उपचारको व्यवस्था गर्नुपर्छ र परिवारका एकजना सदस्यलाई अबको 15 दिनभित्र रोजगारीको व्यवस्था गरिनुपर्छ। त्यसै गरी शहीद परिवारको एकजनालाई राज्यका तर्फबाट रोजगारीको व्यवस्था गरिनुपर्छ हामीले भनिरहेका छौँ। घाइते साथीहरू कतिपय काम गर्न नसक्ने स्थितिमा पुग्नु भएको छ, उहाँहरूले के गरेर खाने? त्यसकारण उहाँहरूलाई हामी भनिरहेका छौँ उहाँहरूलाई रोजगारीको व्यवस्था गरिनुपर्छ। त्यसकारण अब निर्वाचनको कुरा छ, निर्वाचन मात्रै समस्याको समाधान होइन। एउटा परिस्थिति आउँदै गर्दा जाउँला, निर्वाचनमा जाने कि नजाने भन्ने विषयमा समीक्षा गरौँला, तर अहिलेको आवश्यकता निर्वाचन होइन। कम्तीमा पनि तत्कालीन सरकारका मन्त्रीहरू, तत्कालीन सरकारमा अथवा तत्कालीन संसदका सांसदहरू जो भ्रष्टाचार मुद्दामा मुछिएका छन् तिनीहरूलाई कानुनी दायरामा यो निर्वाचनभन्दा अगाडि ल्याइएन भने हामी निर्वाचनमा सहभागी हुँदैनौँ, यो निर्वाचन बहिष्कार गर्छौँ। किनकि यो आवश्यकता नै होइन। 84को निर्वाचन 82मा ल्याएर गर्दैमा यो देश कायापलट हुने होइन भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण हामी अहिले निर्वाचनको पक्षमा छैनौँ। हामी हत्याराहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी हाम्रा शहीद र घाइतेहरूका माग पुरा गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी हाम्रा शहीद र घाइतेका परिवारलाई रोजगारी दिनुपर्छ भन्ने पक्षमा छौँ र हामी सुशासनको पक्षमा छौँ। हामी तत्कालीन सरकारका भ्रष्टाचारी मन्त्रीहरू, तत्कालीन संसदका भ्रष्ट सांसदहरूलाई पहिलो चरणमा कानुनी दायरामा ल्याइयोस् भन्ने पक्षमा छौँ। म यति भन्दै।